जानको लागि पहिलो शर्त नै फिट हुनु त हो नि। कस्तो फिट? स्वस्थ, शारीरिक होइन मानसिक। श्वास प्रश्वासको मात्रा मिलाएर गरेको मात्र योग हुन्छ, नत्र हुँदैन। पहिला म फ्लेक्सिबल थिइनँ, म मोटी थिएँ। पहिला म क्यासिनो, मैले भने क्यासिनोमा जब गर्थेँ, दिउँसो घाम अस्ताएपछि मैले खाना छोडेँ। पहिलो कुरो पानी खाँदै गर्दै गर्दै गर्दा खै अटोमेटिक घट्यो, कसरी घट्यो मलाई पनि थाहा छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्कार, नेपाल आजमा स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक सुमन कोइराला। दर्शकवृन्द, 40 वर्षीय दुर्गा पन्तको फिटनेस देखेर सायद नै कोही ताली नबजाई बस्न सक्ला। दुर्गा पन्त विगत 3 वर्षदेखि योग र अध्यात्मको बाटोमा छिन्। 3 वर्ष अघि सामान्य जागिरे र गृहिणी रहेकी दुर्गा पन्त अहिले राष्ट्रिय प्रतिभा बनेकी छन्। स्व अध्ययन र सेल्फ प्र्याक्टिसका भरमा नै उनले राष्ट्रिय प्रतियोगितामा गोल्ड मेडल हात पारिसकेकी छन्। धेरैका लागि प्रेरणा बन्न सक्ने दुर्गा पन्तसँग गरिएको कुराकानी आज हामी नेपाल आजमा प्रस्तुत गर्दैछौँ। आशा छ तपाईँले अन्त्यसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नुहुन्छ।
स्वागत छ दुर्गाजी नेपाल आजमा।
हस्, धन्यवाद।
हजुरलाई त नेपालकै फिट महिलाभन्दा फरक नपर्ने रहेछ। यत्रो फिट हुने प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
अन्तर्मनबाट। अन्तर्मनबाट हेर्नुहोस्, इच्छा शक्ति भयो भने सब कुरा सम्भव हुन्छ। अरूले गरेर गरेको होइन, मैले आफूभित्रैबाट के गर्ने भन्ने सोच बनाएर म चाहिँ अन्तरात्माको आवाज भन्न चाहन्छु।
विश्व योग दिवस रहेको छ आज। आज तपाईँसँग आएर भेटिसकेपछि तपाईँको जुन योगमा यो ध्यान देखियो, नेपालमा यस्ता धेरै प्रतिभाहरू हुन सक्छन् भन्ने लाग्यो। तपाईँ आफैले यो क्षेत्रमा आउनुभएको कति वर्ष भयो?
म यो क्षेत्रमा यो ध्यानको बाटोमा आएको चाहिँ भर्खर 2 पुरा पुगेर 3 लाग्यो, धेरै भएको छैन। भर्खर म यो फिल्डमा पाइला टेक्दैछु, बस 2-3 वर्ष भयो।
3 वर्ष भयो। कसरी यो योगतिर जानुपर्छ भन्ने तपाईँलाई ख्याल आयो? केले प्रेरणा दियो यता आउनलाई?
मान्छेको जिन्दगीमा सङ्घर्ष गर्दै गर्दै जाँदा धेरै उतार चढावहरू हुन्छ। त्यो हुँदै जाँदा जिन्दगी भोग्दै जाने क्रममा चाहिँ त्यस्तै विभिन्न तनाव, टेन्सन, मान्छेहरूलाई त फिजिकल भनौँ न मेन्टल, शारीरिक पीडा, मनको पीडा त सबैलाई हुन्छ। त्यसमा मलाई पनि हल्का थोरै भएको थियो, त्यस्तो धेरै त होइन, सामान्य जीवन भोगाइको पनि भइहाल्छ। त्यही सिलसिलामा एक दिन डाक्टर योगी विकासानन्दको म चाहिँ शनिबार उहाँहरूको एउटा प्रोग्राम हुन्छ, त्यसमा जाँदा चाहिँ हल्का ममा चाहिँ म यसरी जुन अहिले जुन आसनमा छु यो आसनमा यसै गरी बसेको थिएँ। बस्दाखेरि अटोमेटिक म चाहिँ आफूभित्रै हराएछु, मतलब अहिले के भयो भनेर खोजी गर्दै जाने क्रममा चाहिँ अहिले बुझ्दाखेरि एउटा समाधिको क्षण घटित भएको रहेछ भन्ने बुझ्छु। अनि त्यही फिल्डमा हुँदै जाँदाखेरि चाहिँ त्यसमा अग्रसर छु। अनि के रहेछ त यो, कस्तो हो, मानव चोला के हो, म कहाँबाट आएँ, कहाँ जानुपर्छ, किन, यही खोज्दै जाने क्रममा चाहिँ म यो योग ध्यानतिर पुगेँ। हजुर,
यो अहिले पछिल्लो समयको युथ चाहिँ के छ भन्दा फिट कन्सियस छ, आफूलाई फिट राख्न चाहन्छ, हेल्दी राख्न चाहन्छ। अहिलेको पछिल्लो समयको एउटा ट्रेन्ड नै भएको छ, जसमा मान्छेहरूले धेरै इन्टरनेसनल फिटनेस ट्रेनरहरूलाई हेरेका छन्, देखेका छन्। तर जुन रूपमा आज तपाईँले आफ्नो फिटनेसलाई प्रदर्शन गर्नुभयो त्यो भनेको नेक्स्ट लेभलको थियो। फिट हुनु कतिको आवश्यक छ, स्वस्थ हुन कतिको आवश्यक छ?
मानवलाई पहिलो शर्त नै फिट हुनु त हो नि। कस्तो फिट? स्वस्थ, शारीरिक होइन मानसिक, स्वस्थ तन होइन मन भनिन्छ नि, तन र मन एकदम आवश्यकता छ। त्यसको लागि पहिलो शर्त भनेको खानपिन हो। अहिलेको हाम्रो जीवनशैली, हाम्रो दिनचर्या चाहिँ एकदमै मेसिनरी भएको छ। पहिलाको जस्तो खानपिन पनि स्वस्थ छैन, हाम्रो व्यायाम, शारीरिक व्यायाम पनि भएन। त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू शारीरिक र मानसिक दुवै रूपमा अस्वस्थ बन्दै गएको छन्। फिट हुनु आवश्यकता छ, शारीरिक मात्र होइन मानसिक पनि उत्तिकै आवश्यक छ। त्यतिले पनि पुग्दैन। शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक चारवटा फिट स्वस्थ मानिन्छ। सबै हुनु अति आवश्यकै छ नि।
यी सबै कुरा चाहिँ योगबाट मान्छेले प्राप्त गर्न सक्ने भयो, न कि जिमबाट।
जिमबाट हुँदैन। जिमबाट किन हुँदैन भन्नुहुन्छ नि, जिमले फिजिकललाई मात्र बनाउँछ, नबनाउने होइन, बनाउँछ। यो शरीरको पनि विभिन्न अङ्ग अङ्ग मिलेर हाम्रो सम्पूर्ण शरीर बनिएको छ। एक एक अङ्ग हाम्रा शिरदेखि पाउसम्म हेर्नुहोस् कति अङ्ग छ। अब द्वारहरूको कुरा नवद्वार मानिन्छ, नवद्वारको एउटा दरबार मानिन्छ। जसरी हाम्रो सरकारको लागि विभिन्न केन्द्र, प्रदेश, एकाइ भएको जस्तै हाम्रो शरीरमा पनि विभिन्न अङ्ग अङ्ग मिलेर बनेको छ। त्यसरी योगले चाहिँ के सिकाउँछ भन्नुहुन्छ भने हाम्रो शरीर पहिलो तन, त्यसपछि अनि मन, मनलाई हेर्ने तरिका, मनलाई पनि बुझ्नुपर्छ। हामी अरू व्यायाममा अरू काम गरेर फिजिकल त्यो व्यायाम मात्र होइन, अरू कामले पनि योग पुगेकै छ नि धेरैले भन्नुहुन्छ, त्यस्तो होइन। हामीले अरू काम गर्दा व्यायाम गर्दाखेरि हाम्रो ध्यान आफूमा श्वास प्रश्वासमा हुँदैन। त्यसकारण हामीले चाहिँ प्रत्येक आसनहरू गर्दा हामीले श्वास प्रश्वासलाई ध्यान दिनुपर्ने हुन्छ। श्वास प्रश्वासको मात्रा मिलाएर गरेको मात्र योग हुन्छ, नत्र हुँदैन। हेर्नुहोस् न त यो पनि व्यायाम नै हुन्छ।
तपाईँले अघि जुन रूपमा आसनहरू गर्नुभयो त्यो नेक्स्ट लेभलको आसनहरू थियो। तपाईँ सुरुदेखि नै यसरी फ्लेक्सिबल हुनुहुन्थ्यो अनि योगमा लागेपछि अझ बेसी हुनुभयो कि या योगमा लागेपछि नै यति फ्लेक्सिबल हुनुभयो?
पहिला म फ्लेक्सिबल थिइनँ, म मोटी थिएँ। पहिला म क्यासिनो, मैले भने क्यासिनोमा जब गर्थेँ, त्यहाँ जब गर्दाखेरि म असाध्यै मोटाएको पनि थिएँ। अब त्यहाँको खाना भन्नुहुन्छ नि कस्तो थियो त, डेली पिज्जा, बर्गर, मोमो हाम्रो डेली रुटिनै खाजा त्यो हुन्थ्यो। त्यसले गर्दाखेरि असाध्यै पेटमा बोसो लागेर त्यत्तिकै थियो, शरीरमा अनेक अनेक शरीरहरू जमजमाउने पोल्ने हुँदा हुँदा त्यो मोटोपनले गर्दाखेरि मलाई मुटुको रोगसम्म पनि लागेको थियो। म यस्तो थिइनँ त्यतिखेर, म धेरै मोटो, करिब करिब 70भन्दा माथि नै थिएँ, 70 केजीभन्दा माथि थिएँ। अहिले 45को हाराहारीमा छु। पहिला म थिएन, फ्लेक्सिबल पनि थिएन। मैले बिस्तारै बिस्तारै शरीरलाई चलाउँदै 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 धेरै निरन्तरता, लामो समय, आधी घन्टा एक घन्टा होइन कि मैले कतिमा पनि 3 घन्टा 4 घन्टा धेरै समय लगाएर नै गरेको। हेरौँ कस्तो हुन्छ, एउटा अब्जर्भेसन भनौँ न गरेको हुँ।
कति वर्षको दौरान, 3 वर्षको दौरानमा तपाईँले त्यो लेभलबाट 70 केजीबाट आफूलाई अहिले यी आसन गर्ने सम्बन्धमा काबिल गराइसक्नुभयो, यो वास्तवमै सम्भव रहेछ?
अब सम्भव त हजुरहरूले देखिसक्नुभयो, सम्भव छ छैन मैले भन्नुभन्दा पनि मेरो बोलीबाट भन्नुभन्दा हजुरले पिक्चर आफै बोल्छ भने जस्तो मेरो शरीरलाई हेरिसक्नुभयो। मैले खानपिनलाई एकदमै कन्ट्रोल, जुन मैले पहिला भने सबै थोक खान्थेँ, मैले माछा मासु अन्डा सबै, पहिलो कुरा चाहिँ मैले खानामा कन्ट्रोल गरेँ। दिन 3 टाइम 4 टाइम कति टाइम खाने खानालाई मैले एकदमै एक टाइम मात्र, दिउँसो घाम अस्ताएपछि मैले खाना छोडेँ पहिलो कुरो। त्यसपछि पानी, पहिला पानी धेरै म खान्न थिएँ। त्यसपछि मैले पानी खान पनि जानेको छैन भने एउटा लेख पढेँ, कसरी खाने रहेछ भनेर, त्यो अनुसार आफ्नो जीवन दिनचर्याले चाहिँ बिहान चाहिँ मैले 2 देखि 3 लिटर पानी खान्थेँ नियमित, मनतातो पानी, उमालेको पानी त्यसरी खान्थेँ। पानी खाँदै गर्दै गर्दै गर्दा खै अटोमेटिक घट्यो, कसरी घट्यो मलाई पनि थाहा छैन।
तपाईँले हामीले जुन रूपमा अघिले योग देख्यौँ, एक त म स्पिचलेस भएको छौँ हामी, होइन? यस्ता खालका कम्पिटिसनहरू पनि हुन्छन्, योगको कम्पिटिसनहरू। हामीले टेलिभिजनमा हेर्दै आएका ती कम्पिटिसन विनरहरूभन्दा तपाईँलाई पनि कम देखिँदैन भने तपाईँ त्यस्तो कम्पिटिसनहरूमा जान सोच्नु भएको छ कि छैन?
अस्ति भर्खर यही जुन 8 र 9 चाहिँ हाम्रो चाहिँ नेसनल दशरथ रङ्गशालामा यो दोस्रो राष्ट्रिय योग तथा खेल प्रतियोगिता भएको थियो। त्यसमा मैले पनि फर्स्ट टाइम पार्टिसिपेट भएको थिएँ। जस गोल्ड मेडलमा पहिलो प्राइज हातमा लागेको थियो भन्नुपर्छ अस्ति भर्खरै। हजुर हजुर, पहिलो फर्स्ट टाइम मैले पनि पार्टिसिपेट भयो भने मौका पाएको थिएँ। हजुर।
अरू इन्टरनेसनल प्रतियोगिताहरूमा जाने कतिको रहर छ?
रहर भन्दा पनि मेरो त्यस्तो रहरै त होइन, अब शरीरलाई बनाउँदै जाने कुरोमा भयो। अब एकचोटि चाहिँ अब जाने भन्दा पनि अब जान पाइन्छ, गोल्ड मेडलिस्टहरूले चाहिँ जान पाउनुहुन्छ बाहिर भन्ने कुरो भएको छ। भर्खरै अस्ति भर्खरै 8 र 9 तारिकमा भएको थियो। एकचोटि पाइला टेकिन्छ।
तपाईँमा हेर्दाखेरि योगमा तपाईँ आसन मात्र गर्नुहुन्न, अध्ययन पनि धेरै गरेको देख्यौँ हामीले। योग गर्दाखेरि अध्ययनको आवश्यकता चाहिँ कतिको रहेछ? योगमा अध्यात्म कति बेसी जोडिन्छ, एक्सर्साइज कति बढी हुन्छ, कुनको मात्रा भारी हुन्छ? योग भनेको एक्सर्साइज बेसी हो कि अध्यात्म बेसी हो या बराबर हो?
तपाईँले अध्ययनको कुरा गर्नुभयो, हेर्नुहोस् डक्टरले सोझै गएर अपरेसन गर्न त सक्दैन नि, एउटा पाइलटले सोझै गएर प्लेन चलाउन छ, त्यसको लागि त पहिला थ्योरिटिकल कम्प्युटर, तपाईँ इन्जिनियर हुनुहुन्छ नि, कम्प्युटर त्यो कसरी चलाउने भनेर त पहिला त थ्योरिटिकल पढ्नुपर्छ नि। मैले पनि अब गुरु भइदिएको भए, गुरु अगाडि बसेर गरेको भए प्र्याक्टिकलले हुन्थ्यो। मेरो अगाडि गुरु थापना गरेर मैले गरेको होइन। त्यसकारण मेरो गुरु जे भने पनि विभिन्न यही नेट, इन्टरनेट, पुस्तक सबैलाई हेर्दै मेरो सेल्फ प्र्याक्टिस भनौँ जे जस्तो हुन्छ यसको सबै रिजल्ट म भोग्न तयार भनेर मैले मानसिक प्रिपेयर गरेर गरे हुनाले मैले अध्ययनलाई नै बढी गरेको छु। अब प्रायः जसो अरू चाहिँ बाहिरतिर चाहिँ हामी गऱ्यौँ भने चाहिँ अध्ययन उनीहरूको लागि त्यति आवश्यकता पर्दैन कि हामी सिकाउँछौँ नि त, यो तरिकाले गर्नुहोस्, श्वासको मात्रा यसरी यसरी गर्नुहोस्, यति सेकेन्ड बस्नु, हामी सबै भन्छौँ। अब मलाई त त्यो सबै गर्ने यहाँ गुरु नभएको हुनाले मैले चाहिँ अध्ययनलाई चाहिँ प्रायोरिटी दिँदै गरेँ हुँ।
यो जति सब तपाईँले गर्नुभयो त्यो आफै सिकेर गर्नुभयो?
अहिले धेरै आफैले नै सिक्यो हजुर। अलिकति नेट इन्टरनेटको सहायता लिएको हुँ, त्यसमा पनि विभिन्न सिकाएको हुन्छ, कसरी गर्ने भनेर धेरै कुराहरू सिकाएको हुन्छ। वालको सपोर्ट सुरु सुरुमा धेरै वालको सपोर्ट लिएर गर्नुपर्छ, नत्र लडिने सम्भावना हुन्छ। वालको सपोर्ट लिएर गरेको अझ पनि धेरै बाँकी छ मेरो। 40-60 भन्छु, 60% जति भए 40 बाँकी छ, 40 भए 60 बाँकी छ जस्तो लाग्छ। पहिला सुरु सुरुमा त धेरै जाने जस्तो लाग्थ्यो, तर गर्दै गर्दै गएँ, होइन धेरै बाँकी रहेछ जस्तो मलाई फिल भइरहेछ अहिले चाहिँ, धेरै बाँकी छ। एकचोटि हेर्दै जाउँ समयले कहाँ पुर्याउँछ।
हाम्रो समाजमा हाम्रो जुन परिवेशबाट हामी आएका छौँ त्यहाँ यो क्वेसन सोध्न जरुरी नै हुन्छ कि एउटा महिलाले यसरी पदक नै जित्ने गरेर देशको नामै राख्ने गरेर योग गरिराख्नु भएको छ, त्यो पनि आफै सिकेर स्व अध्ययनबाट। यस्तो हुँदा घर परिवारबाट चाहिँ कतिको सहयोग छ तपाईँलाई, कतिको सपोर्ट छ?
एकदमै छ। अब दिदी हुनुहुन्छ, हजुरले अगाडि देखिरहनु भएको छ, मेरो दिदी हो, 14 वर्षदेखि सबै मलाई त धेरै सहयोग गर्नु, मलाई अध्ययनको लागि, मेरो जबको लागि, मैले अब पढाइको कुरा गर्दा पनि मास्टरसम्म गरेको हुँ, त्यो गर्न, जब गर्न, सबै गर्न मेरो दिदीले घर सबै घर व्यवहार दिदीले हेरिदिनु भएको हुनाले चाहिँ मैले घरभित्र हेर्नु परेन। हाम्रो धेरै बन्दे चाहिँ हामीलाई घरभित्र हुँदो रहेछ। एउटा महिलाले बाहिर उन्नति प्रगति गर्न नसक्नु कारण चाहिँ अलिकति घरभित्र अल्झिनु पर्ने भएको कारणले हुँदो रहेछ। मेरो चाहिँ सबै बच्चाहरू पनि दिदीले नै हेरिदिनु भयो, हुर्काइदिनु भयो, त्यो कारणले गर्दा मलाई सहज भयो। अर्को कुरो श्रीमानले पनि साथ असाध्यै दिनुहुन्छ, त्यसले गर्दाखेरि सहज छ।
तपाईँको मैले जुन जुन किताबहरू हेरेँ, तपाईँ सबै थरीका किताबहरू पढ्नुहुँदो रहेछ। अध्यात्ममा पनि तपाईँसँग कुरान पनि रहेछ, बाइबल पनि रहेछ, गीता पनि रहेछ। सबै थरी पढ्दाखेरि के पाउनुभयो?
मैले चाहिँ सबै थरी किताब जम्मा गर्नुको कारण चाहिँ मैले ईश्वर खोजेको थिएँ पहिला। हेर्नुहोस्, साँच्चै ईश्वर हुन्छ त कहाँ छ, कस्तो छ, कसले कस्तो ईश्वर मान्दछन्, कसले कस्तोलाई पूजा गर्दछन्। हाम्रो हिन्दू धर्म कसैले भनौँ न, हिन्दू धर्म चाहिँ मन्दिरमा जाने, मन्दिरमा पूजा गर्ने, अरू धर्मावलम्बीहरूलाई त्यो भित्र छुनु हुँदैन, तल्लो जातिले छुनु हुँदैन, भेदभाव समाजमा मैले धेरै देखेको थिएँ। अब मुस्लिमहरूको यस्तै चर्च, कता क्रिस्चियनहरूको चर्च, अब यस्तो विभिन्न ठाउँ ठाउँ गरेको देख्यो। आफू त कहीँ पनि, म त अब त कहीँ भएको छैन, भएको थिइनँ। साँच्चै भन्नुहुन्छ भने मलाई मन्दिरमा गएर पूजा गर्न पनि मलाई त हात लाग्दैन थियो। म बाध्यताले यसो व्रत बसेर मन्दिरमा एकचोटि म बङ्गालामुखी मन्दिरमा बिहा गरेको भनौँ न 20 वर्ष 22 वर्ष अगाडिको घटना हो। बिहिबारको व्रत बसेर बङ्गालामुखी मन्दिरमा चाहिँ लाइन बसेर पूजा गर्दा थिएँ, म लडेँ। त्यसपछि घरमा आएर भने मलाई त रिङ्गटा लाग्यो, गाह्रो भयो, लडेँ। किन व्रत बस्या त, किन गएको त, कसले बस्नु भनेको थियो भन्नुभयो। त्यो त मैले त्यतिखेर त गर्नुपर्छ, एउटा विवाहित हिन्दू नारीले चाहिँ गर्नुपर्छ भनेर त्यो एउटा समाजको मान्यता अनुसार गरेको थिएँ। त्यसपछि उहाँले पर्दैन भनेपछि म त खुसी भएँ। त्यसपछि व्रत बस्न नि छोडिदिएँ, पूजा गर्न जान नि छोडेँ। मलाई खासै मन पनि लाग्दैन थियो, ढुङ्गामा ईश्वर हुन्छ भनेर म विश्वास गर्दैन थिएँ म त्यो पहिला चाहिँ। सुरमुनिदेखि भुसुनासम्म घटघटमा हुनुहुन्छ प्रभु नै टम्म भन्छु अहिले चाहिँ। सबैतिर ईश्वर ईश्वर छ, ईश्वरको दुईवटा रूप हुन्छ। त्यही हो, अध्ययन गरेपछि विभिन्न गरेपछि चाहिँ सबैमा के हुनुपर्छ भन्दा दया, माया, करुणा, प्रेम भन्ने कुरा हुनुपर्छ रहेछ भन्ने कुरा सबैको निचोड भनेको त्यही भेटाएँ। अब आफूमा पनि त्यो भक्तिभाव सबैप्रति हेर्ने सकारात्मक सोच बनाउनु पर्ने रहेछ, त्यही कुराहरू मात्र देखेँ। त्यसकारण अब आफ्नो बानी बेहोरा, आफ्नो आचरण त्यो बनाउँदैछु। ईश्वरको दुईवटा रूप हुन्छ मेरो बुझाइअनुसार, एउटा साकार, एउटा निराकार, एउटा आकार भएको, एउटा आकार रहित भनेर मानिँदो रहेछ। कसैले आकारलाई मान्दो रहेछन्, कसैले निराकारलाई मान्दो रहेछन्। म चाहिँ दुवैलाई मान्छु। तपाईँ पनि ईश्वरको दुवै रूप हो, म पनि हो, भुसुना पनि हो, हात्ती पनि हो, सबै हो। त्यो रूपमा हेर्नुपर्छ। खुसी नै खुसी, शान्ति नै शान्ति, आनन्दै आनन्द हुन्छ। हेर्नुहोस्।
हस्, हाम्रो कार्यक्रममा आएर अध्यात्म र योगका बारेमा धेरै जानकारी दिनुभयो, प्लस तपाईँले विभिन्न आसनहरू गरेर देखाउनु भयो। तपाईँको आगामी दिनमा देशलाई चिनाउने सपना पनि पुरा होस् र यो अध्यात्मको जुन स्तरमा तपाईँ पुग्न चाहनुहुँदैछ त्यो स्तरमा तपाईँ पुग्न सक्नुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद।
हजुरहरूलाई पनि धेरै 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 धन्यवाद। हजुरको पनि इच्छा उन्नति प्रगति हुँदै जाओस्, आशीर्वाद लागोस्। हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।